Hello guys, this is my another short vlog, mini vlog. र आज म फेरि श्री शारदा हायर सेकेन्डरी स्कुलमा आएको छु र यहाँनिर कस्तो भइरहेछ भन्दाखेरि यहाँनिर स्कलरसिप बाँडिराख्नु भएको छ। यहाँ हाम्रो वडा अध्यक्ष सर हुनुपर्छ र तेज सर हुनुहुन्छ। के भन्नुभयो म्याडम, के हुँदैछ यहाँनिर?
ब्याक टु स्कुल स्कलरसिप अन्तर्गत वुमन फर फ्रिडम भन्ने संस्थाले प्रत्येक छात्राहरूलाई स्टेसनरी र प्रति 10,000 रुपियाँ वितरण गर्छ।
या।
10,000 रुपियाँ
गर्नु, मैले भिडियो बनाइदिएँ।
यहाँनिर हुनुहुन्छ वडा अध्यक्ष सर। र के हुँदैछ सर यहाँनिर?
यो आज हाम्रो WHR भन्ने संस्थाद्वारा शारदा माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई मात्रै र त्यो पनि अति गरिब विपन्न वर्ग र असहाय समुदायका छात्राहरूलाई नगद 10,000 सहित स्टेसनरी सामानहरू हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। स्कुलको विद्यालय प्रशासनले छनौट गरेका विद्यार्थी 20 जना विद्यार्थीलाई अहिले हामीले सुरुवात गरेका छौँ र आगामी दिनहरूमा अझै WHR संस्थालाई के भनेको छौँ भने यतिले मात्र होइन, यतिजना भनेका सुरुवात हो, सुरुवात गर्दा राम्रो गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। र आगामी दिनमा अझै 1800 विद्यार्थी भएको विद्यालयमा कतिजनालाई दिँदा उपयुक्त हुन्छ। त्यसपश्चात पनि एक थान कम्प्युटर, डेस्कटप र सहितको उहाँले सहयोग गर्नुभएको छ। त्यसपछि WHR भन्ने संस्थालाई हार्दिक धन्यवाद र पाउने विद्यार्थीहरूका अभिभावकलाई पनि आफ्ना विद्यार्थी नानीहरूलाई अझै राम्रोसँग गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शारदा माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर स्तर उन्नति र प्रगतिका लागि सबैको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।
हुनुहुन्छ हाम्रो श्री शारदा higher secondary school principal sir र
नमस्ते, म तेजबहादुर सिंह। कक्षामा पढिरहेका 20 जना बालबालिकाहरूलाई जनही 10-10 हजार रुपियाँ र स्टेसनरी सहितको यो वितरण कार्यक्रम हो। अत्यन्त विद्यालयका लागि खेल सामग्री र डेस्कटप र प्रिन्टर उपलब्ध गराएको छ। यसका लागि विद्यालय परिवारको तर्फबाट मानवाधिकारका लागि एकल महिला समाजलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ जसले जसले 20 जना बालबालिका र उनका अभिभावकले 10,000 र स्टेसनरी प्राप्त गर्नुभएको छ, त्यो 10,000लाई नितान्त शैक्षणिक क्रियाकलापमा विद्यार्थीको शैक्षणिक प्रगतिका लागि प्रयोग होस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अनि एउटा
म एउटा यो पनि लगिदिन्छु, ल, बुझेको।
मानव अधिकारको लागि महिला एकल महिला समूह 7 नम्बर प्रदेशको प्रदेश अध्यक्ष सुदूरपश्चिम प्रदेशको र हामी अहिले शारदा स्कुलमा छात्रवृत्ति वितरण गरिरहेका छौँ र यो हामीले छात्रवृत्ति वितरण चाहिँ केन्द्रीय कार्यालयबाट सीमाङ्गी राणा आउनुभएको छ र अनि अहिले हामीले 20वटा छात्राहरूलाई 10,000 नगद र केही स्टेसनरीहरू, पेन, कापी, कलमहरू दियो।
तिमीले स्कलरसिप पायौ? के स्कलरसिप पायौ?
यसमा कति छ हेर्नु पर्यो। 10,000 रहेछ।
10,000। अनि त्यसपछि कलर बुकहरू पनि, कपीहरू पनि दिएको छ उहाँलाई। र अब यो 10,000को के गर्छौ तिमीले?
ट्युसनहरू पढ्छु।
ट्युसन पढ्छौ?
स्टेसनरीको सामानहरू किन्छु।
यो आन्टीको पनि छोरीले हो पाएको? कतिजना हो पाएको? एकजना यहाँ, दुईजना यता पनि हुनुहुन्छ, उहाँले पनि स्कलरसिप पाउनु भएको छ। राम्रो पढ्यो अनि यो पायो तिमीले।